नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा देशका प्रधानमन्त्री बोलेनन्, संसदमा आएनन्, उत्तर दिएनन्, संसद छले भनिरहँदा प्रधानमन्त्री बोल्न त बोले, विस्फोटक ढङ्गले बोले। आजका हाम्रा अतिथि अधिवक्ता त्रिलोकबहादुर चन्दले अन्तर्वार्ताकै दरमियान भन्नुभएको थियो, बालेन बोल्दै बोल्दैनन्, बोले भने विस्फोटक तरिकाले बोल्छन् भन्नुभएको थियो। साँच्चीकै विस्फोटक भइसकेपछि मैले आजको चुरो कुरोको चुरो बहसमा अधिवक्ता त्रिलोकबहादुर चन्दलाई बोलाउन बाध्य भएँ र उहाँ त्यही विषयमा संवाद गर्नका लागि मैले बोलाएँ। तर विषय चाहिँ छ्याल ब्याल छन्। यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि उहाँले नजिकबाट चिन्नुहुन्छ, त्यो गहिराइमा डुबेका मान्छे पनि हो। राष्ट्रिय प्रजातन्त्र पार्टी लगभग फुट्यो। धवल शमशेर महामन्त्री धवल शमशेर जबराले छुट्टै अभियान घोषणा गरेर राप्रपाबाट अलग भएको घोषणा गरे। बिहान मात्रै राप्रपाका तीन पूर्व अध्यक्ष पशुपति शमशेर जबरा, प्रकाश चन्द्र लोहनी, कमल थापाले राप्रपालाई फुट्न नदिनका लागि सामूहिक वक्तव्य निकालेका थिए। त्यो औषधिले पनि काम गरेन। अब राप्रपाको भविष्य के हुन्छ, धवलको भविष्य के हुन्छ, त्यो पनि हामी उहाँसँगै जान्नेछौँ। र सँगै मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक भयो। सेनाका सेनापति र प्रधानमन्त्री बालेन शाह बाहेक सबैलाई दोषी करार गरेका छ। लगभग रवि लामिछानेलाई फौजदारी अभियोग लाउनुपर्छ भनेको छ। प्रहरीका तत्कालीन आइजिपीदेखि लिएर अहिलेका प्रहरीका आइजिपीसम्मलाई विभागीय कारवाहीदेखि भविष्यमा सरकारी अयोग्य हुने गरी गरेको छ। रास्वपाका त झन्डै 2 दर्जन सांसदहरूलाई अभियोग लगाएको छ। यही बिचमा हामी यी सम्पूर्ण विषयमा केन्द्रित भएर अधिवक्ता त्रिलोकबहादुर चन्दसँग संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा त्रिलोकबहादुर चन्दलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँ त ज्योतिष पनि हो क्या हो जस्तो लाग्न थाल्यो। तपाईँले हप्ता 10 दिन अगाडि भन्नुभएको थियो एउटा अन्तर्वार्तामा, बालेन किन बोलेनन् किन बोलेनन् भनेर चौतर्फी प्रश्न उठिरहँदा बालेन बोल्छन् तर विस्फोटक तरिकाले बोल्छन् भन्नुभएको थियो। आज बोले, 15 मिनट जति उत्तर पनि दिए। तर भारतले नेपालको भूमि मिचेको हामी जन्मियादेखि त्यही पढ्दै आयो, हामीभन्दा अगाडिदेखि त्यो पढ्दै आइयो, सुन्दै आइयो। यताको जग्गा उता लालपूर्जा नेपालको हातमा, जग्गा इन्डियाकोमा परेको त्यो सबै कुरा भयो। सुस्ता हामीलाई थाहा छ, लिपुलेख थाहा छ, कालापानी थाहा छ, खुर्दलोटन थाहा छ, जम्मै थाहा छ। तर आज प्रधानमन्त्रीले विचित्र कुरा बोल्नु, उहाँ हरेक कुरामा क्रमभङ्ग गर्ने प्रधानमन्त्रीले नेपालले भारतको जमिन मिचेको छ भनेर बोल्नु के हो यो? मैले यहाँबाट सुरुवात गरेँ।
बडो संवेदनशील र गहनतम विषयमा प्रवेश गर्नुभयो र यो के भन्छ नि हजुरको बाटोमा के गर्ने भन्दा देख्नेलाई लाज,
लाज, फोहोर गर्नेलाई भन्दा
भन्ने किसिमको पनि भयो। ठेट रूपमा वास्तविक रूपमा बोल्दाखेरि
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे बीएएलएलबी र 2 वर्षे एलएलएम कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
अहिलेको हाम्रो प्रधानमन्त्री बालेनले जति राम्रा काम गर्दै गए त्यो कहीँ न कहीँ कतै न कतै तिनको पछाडि जुन टिमवर्क थियो त्यो टिमवर्कको ठुलो भूमिका रहेको थियो। र आजको यो क्वेसन आन्सर एउटा नेपालको सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको प्रतिनिधिको थलोमा क्वेसन सोध्ने हाम्रा माननीयहरू पनि उस्तै र प्रधानमन्त्री पनि उस्तै हो कि भन्ने शङ्का उब्जियो। र यहाँ के भयो भने सम्माननीय प्रधानमन्त्रीले आफ्नो पदीय हैसियत गुमाउँदाखेरि आत्मगोल गरे र यो आत्मगोल चाहिँ आत्मघाती भयो।
आत्मघाती।
र दोस्रो कुरा नेपालको संविधानको धारा 5 के छ, राष्ट्रिय हित विपरीतको एउटा कुरा जुन बाहिर आयो यो बडो गम्भीर र संवेदनशील छ। यसले विश्व परिवेशमा बालेन सरकारको हाई हाई भन्दा पनि बाई बाईको नारा अगाडि बढाउने अवस्था आयो। नेपालको राष्ट्रिय हित, स्वतन्त्रता, सार्वभौमिकता, राष्ट्रिय अखण्डता, नेपाली जनताको शान्ति सुरक्षा र सिमाना, भौगोलिक अखण्डता लगायतका तमाम कुराहरूमा विपरीत बोल्नु हुँदैन। त्यो बोलियो भने सङ्घीय कानुन बमोजिम कारवाही हुनेछ, दण्डनीय हुनेछ, सजाय हुनेछ भन्ने छ।
ए बालेनलाई कानुन लाग्छ, कानुन विपरीत हो।
सङ्घीय कानुन विपरीत छ यो राष्ट्रिय हित विपरीत बोलिएका कुराहरू नेपालको संविधानमै उल्लेख गरिएको विषयवस्तु हुन्।
र यसले के गर्यो भने नेपालको सार्वभौम सत्ता सम्पन्न राजकीय सत्तामाथि चाहिँ आँच आउने किसिमले जुन अभिव्यक्ति आयो, यो दुखद कुरा हो। र जहाँसम्म लाग्छ आजको मितिसम्म मैले चाहे इन्डियामा पर्दा होस्, विश्वमा जुनसुकै कुना काप्चामा पर्दा होस्, नेपालको भूमि इन्डियाले पनि मिच्या छ, चिनले पनि मिच्या छ र अधिकतम रूपमा मिचिया छ भन्ने कुरा आएको थियो। र हाम्रो अधिवक्ता अहिले वरिष्ठ अधिवक्ता हुन्छ शालिग्राम सापकोटा सरले हालेको ग्रेटर नेपाल अन्तर्गतकै नेपालको जति पनि छ जङ्गी पिलरहरू हराइयो र तारेबार हाल्नुपर्छ भनेर हामीले पनि बहस गऱ्यौँ र त्यो तारेबार हाल्नुपर्छ भन्ने मुद्दा उप सम्मानित अदालतमा अहिले विचाराधीन रहेको छ। र जसरी बालेनले हिजो इन्डियामा रहेका चिजवस्तु किनेर उतैबाट गुजारा चलाउने नेपाली जनताहरू केही नगर्ने अवस्थामा भारतको व्यापार ठप्प भएको अवस्था जसरी ल्यायो, त्यसले एक किसिमले नेपालीलाई राष्ट्रवादी भावना आइरहेको थियो। तर आजको यो अभिव्यक्तिले गर्दाखेरि कहीँ एउटा केटाकेटीले गुलेली खेलाएर मट्याङ्ग्रोको नाश हुने त होइन भन्ने अवस्थामा पनि ल्याएको छ। र यसलाई उहाँले जसरी कूटनीतिक सम्बोधनबाट गर्छु, यो टुङ्ग्याउँछौँ भन्ने कुरा आयो।
कूटनीतिक सम्बोधनबाट गर्छु भन्ने मान्छे त्यसरी बोल्ने हो त गएर?
अब म त्यही भन्दैछु, त्यो कुरा संवैधानिक एउटा भनौँ न नेपालको सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको मालिक नै भनौँ न प्रधानमन्त्रीले व्यवस्थापिकाबाट त्यसरी बोल्नु चाहिँ त्यो दुस्साहस नै हो र नेपालको संविधानको बरखिलाफ पनि हो। र अर्को कुरा के हो भने नेपाली जनताले अहिलेसम्म थाहा नपाएको, तपाईँ हामीले कदम कदाचित नेपाली जनताहरूको घर खेत इन्डियाले मिचेको हुनाले उसको पनि घर खेत मिचिनु स्वाभाविकै हो र नेपाली दाजुभाइहरूले आफ्नो खेतबारी उता जाँदाखेरि उसको खेतबारी यता आएको मिचेको छ, मिचेको छ।
तर यस्तो नि होइन वकिल साहब, मैले यहाँनिर के रोके भने सिमानामै देवनारायण यादवहरू कुटिए रक्त्याम्मै भएर आए।
म भन्दैछु एउटा कुरा कुटिए हो,
के गौतम, कृष्ण गौतम कि के गौतम झलारीमा मारिए।
झलारीमा मारिए।
आजसम्म नेपालले इन्डियालाई कुटपिट गरेको सीमा मिचेको आधारमा देवनारायणहरू कुटिया जस्तो अथवा कृष्ण गौतमहरू मारिया जस्तो नेपालको तर्फबाट कहीँ भएको छ?
छैन, कहीँ छैन।
अब भोलि प्रधानमन्त्रीले नेपालीले पनि कुट्या छ भन्दै अरे ल।
यो सस्तो, म हिजो जसरी राजनीतिक दलहरूले सस्तो लोकप्रियताका निमित्त राजनीति गरे, 35-36 वर्ष गुजारे, त्यस्तै सस्तो लोकप्रियताको लागि हाम्रो केपी बाले चुच्चे नक्सा ल्याइदिए। त्यहाँका जनताहरू अहिले पनि आजको मितिमा जन्म सङ्ग्रह गर्यो भने तिनीहरू के गर्छन् भगवान् जानोस्, मतदान पनि गर्न पाएनन्। त्योभन्दा ठुलो विडम्बना के हुन्छ? र हिजो बालेन्द्र शाह मेयर हुँदाखेरि जसरी ग्रेटर नेपालको नक्सा पछाडि लगाएर अगाडि बसेका थिए, त्यो आज ग्रेटर नेपालको नक्सा कहाँ गयो? यो सस्तो लोकप्रियताको लागि हो भने यो घातक चिज हो, आत्मघाती गोल हो।
हजुर,
र अर्को कुरा म अघि भन्दै थिएँ, जसरी पारिवारिक हिसाबमा जग्गा यताको उता, उताको जग्गा हडप्नु ठुलो कुरै भएन, हडप्या छन्, त्यो जाहेर छ। किनभने मेरो जग्गा लगेपछि त मैले त लिन्छु, मेरो खेतबारी उता गएको छ भने उसको खेतबारी म कहाँ छ भने छोड्नु। अब अर्को कुरा, सुस्तामा जसरी नारायणी नदीले बहाव गर्दा उताको जग्गा यता आएको छ, हामीले उपयोग गरिरहेका छौँ र हाम्रा जङ्गे पिलरहरू 10 गजाहरू इन्डियाले जानी जानी लगेर गएको छ, त्यस्ता 10 गजाहरू हाम्रोतिर आएका छन्, त्यस्तामा चाहिँ हामीले उपभोग गरिरहेका छौँ, त्यो स्वाभाविकै छ। तर हामीले इन्डियाको जस्तो जानी जानी दिउँसै एसएसबी लगाएर पब्लिक लगाएर इन्डियाको जग्गा चाहिँ हामीले अहिलेसम्म मिचेको जस्तो मलाई लाग्दैन। किनभने हामी पनि बोर्डरको मान्छे हौँ। हुन त हाम्रो जिल्लामा महाकालीले वारिपारी राखिदियो, हाम्रै नेताहरूले महाकाली उतै सम्झौतामा उतै दान बकस आफूले बाउले पाएको, आफ्नै आमाले दाइजो दिया भने जस्तै गरेर सिङ्गो महाकालीलाई उता पारिदिए र नेपालको भूमिलाई सिमाना बनाइदिए। तर हाम्रो त्यो सुगौली सन्धिमा त महाकाली पुरै हाम्रो हो, जहाँको भारतको जग्गा छ, जहाँदेखि जग्गा छ त्योभन्दा यता पानी जहाँ बग्छ त्यो पानी पुरै सिँगै नेपाली महाकाली हाम्रो हो। तर अब अहिले के गर्यो भने यो सत्तासीन हुने हरेक प्रधानमन्त्रीहरूले सस्तो लोकप्रियताको लागि अभिव्यक्ति दिँदै गए। यो अभिव्यक्तिले गर्दा के भयो भने नेपालको राष्ट्रिय अखण्डता, सुरक्षता र सार्वभौमिकतामाथि के भयो भने, स्वतन्त्रतामाथि के भयो भने, स्वाधीनतामाथि हनन हुने किसिमले जुन अभिव्यक्ति आयो, यो बडो खेदजनक छ नै भन्छु म त। किनभने यसले चाहिँ राष्ट्रिय हित गर्दैन, यो राष्ट्रिय हितको प्रतिकूल हो। हामीले कतिसम्म यहाँ विज्ञहरू आयो भने नेपालको चुच्चे नक्सा साटेर बङ्गलादेशसँग ल्याउनुपर्छ भन्ने पनि यहाँ विज्ञहरू देखिए। यो के हो भने यी विदेशीले पालिएका कुतत्त्वहरू, देशद्रोहीहरू, राष्ट्रद्रोहीहरू नेपालमा हाबी भएका छन् र त्यही ग्रुपले अहिले बालेन्द्रलाई जुन यसरी घेरेर राखिया छन्, पपुलिस्ट हुने काम गरिरहेका छन्, यो एकदम के हो भने यो सचिव स्तरीयबाट वार्ता हुने भनेर पटक पटक गरिएका सचिव स्तरका निर्णयहरूलाई गलत्याएर स्वयं व्यवस्थापिका र कार्यपालिकालाई नै मान मर्दन हुने गरी एक किसिमले यो धारा प्रवाह रूपमा हिजो 36औं वर्षदेखि आइरहेको एउटा यो के हो भने चालै हो। यो चालमा जसरी आज बालेन्द्र फस्छन्, भोलि अर्को पनि फस्न सक्छ। यसमा चाहिँ हामी सजग हुनुपर्छ भने नेपाली जनताहरूले चेतावनी दिनै पर्छ, सावधान गराउनै पर्छ।
अब जस्तो यहाँकै अन्तर्वार्ता हामीले विगतमा फर्केर हेऱ्यौँ भने मैले पटक पटक यहाँलाई सोद्धाखेरि बालेन त्यो दिन बोल्छन्, त्यो दिन विस्फोट हुनेछ, त्यो दिन तिमीहरूले थाहा पाउनेछौ भनेर भन्नुभएको थियो। यही स्थिति आउँछ भनेर हो कि यहाँले के आशयले त्यो बोल्नु भएको थियो, त्यो समाधान गर्नुहोस् त पहिला।
मैले सन्दर्भ र विषय त्यो बेला के थियो भने हामी नेपाली जनताहरूले एक किसिममा 36 वर्षदेखि विभिन्न कालखण्डमा हसुरेका एकदम वृद्ध नेताहरू पाएका थियौँ। ती विरुद्ध नेताहरूले कमजोर मनस्थिति र सस्तो लोकप्रियताभन्दा माथि जान सकेनन् र उहाँहरूले गरेका 8-10 वटा कामहरूलाई पनि उनीहरूले गरेका अन्याय, अत्याचार र भ्रष्टाचारले त्यो काम पनि को उपलब्धि पनि देखिएन। र एउटा युवा केटो भर्खर आएको, मेयरमा पनि हाई हाई भएको र काठमाडौँका भनौँ न नदी नाला खोल्सा बाटो घाटो मेयरले गर्ने काम भनौँ न शिक्षा, एम्बुलेन्स, जनस्वास्थ्य, शिक्षा, रोजगार सम्बन्धीका जुन राम्रा राम्रा कामहरू गर्दै गइराखेको थियो, यही काम गर्छ, यसैलाई नै डेभलप रूपमा वृहत रूपमा नेपालको पनि विकास गर्छ भन्ने आम पब्लिकले रुचाएको व्यक्ति हो। तर जब त्यो पार्टी दुई तिहाईको नजिक पुग्यो, त्यसमा दम्ब बढ्न थाल्यो। हिजो जसरी प्रचण्ड बाबुरामहरूको दम्ब बढेर संविधान सभा विघटन भयो र पटक पटक संविधान सभाको चुनाव गराइयो र संविधानलाई गलत्याएर सर्वोच्च अदालतका बहालवाला प्रधान न्यायाधीशलाई ल्याएर मन्त्री परिषदको अध्यक्ष बनाइयो र भूपू रिटायर सचिवहरूलाई मन्त्री बनाइयो। त्यो अवस्थामा कहीँ फेरि जान्छ कि भन्ने अवस्थामा अहिले दलहरू लागिरहेका छन् र दलहरूलाई मलजल गर्ने काम यो अभिव्यक्तिले दिइराखेको अवस्था देखियो। र यो अभिव्यक्ति वास्तवमै भन्ने हो भने यसलाई सपोर्टिङ गर्ने नेपालमा रहेको मानव अधिकारको काम पनि आयो, नेपाल सरकारको कार्की आयोग सुताइदियो र विश्वले मानेको मानव अधिकार आयोग, नेपालको संविधानले मानेको मानव अधिकारले पनि के गरिदियो भने सीमित व्यक्तिहरूलाई चाहिँ कारवाही गर्नै पर्छ, पश्चातदर्शी कानुन बनाएर कारवाही गर्नै पर्छ भन्ने पनि ल्यायो र केही व्यक्तिहरूलाई चोख्याएको जस्तो पनि देखियो र कुनै व्यक्ति कुटिन्जेलसम्म, मरुन्जेलसम्म कुटिए पिटिए। जसरी हाम्रो देउबाजी नै भनौँ न, देशको एउटा पाँच पटक प्रधानमन्त्री भएको एउटा पार्टी हो, त्यो बेलाको चुनावको प्रथम दलको नेता कुटिँदासम्म, उहाँको धर्मप्रति बहालवाला मन्त्री कुटिँदासम्म नबोल्ने मानव अधिकार पनि देख्यौँ। त्यस कारणले के हो भने सम्मानित सर्वोच्च अदालतबाट जुन प्रतिपादित नजिर थियो नि 9051 माधव बस्नेत वकिल साहबको, त्यसको नजिर कार्यान्वयन गरेर तत्काल कारवाही गर भनेर केपी र रमेश लेखकलाई देखायो।
त्यो आयोगको म त्यहाँ आउला, म त्यहाँ आउला।
आयोगको प्रतिवेदनमा।
जस्तो मैले अझ
यही कुराको परिवेशमा म के भनिरहेको थिएँ भने बालेनले चाहिँ कुनै एउटा अचम्म तरिकाले देशको मोडालिटी सम्बन्धी र देशको यो हिजोको बजेट छ नि, बजेटमा उत्कृष्ट रूपमा दुई चारवटा कुरा ल्याउँछन् कि भन्ने हिसाबमा विस्फोट हुन्छ भन्ने कुरा बोलेको थिएँ।
न बजेटमा त्यस्तो आयो,
तर उहाँ त्यो पनि आएन, यो पनि आएन, तर यो नेगेटिभ रूपमा प्रभावित हुने गरी जुन यो अभिव्यक्ति दियो यसले एक किसिमको तरङ्ग ल्याएको छ, तर यो नकारात्मक
अब जस्तो उहाँ आफ्नै नीति तथा कार्यक्रम प्रस्तुत हुँदा पनि आउनु भएन, उहाँ नीति तथा कार्यक्रम प्रस्तुत भइसकेपछि त्यसमा उठेका प्रश्नको जवाफ दिन पनि आउनु भएन, तर बजेट भाषण लगत्तै उहाँ संसदमा उत्तर दिन आउने भने पुरै छापामार शैलीमा आउनुभयो। फेरि हेर्नु है, संसदमा गएर बस्ने, कुराकानी गर्ने, पार्टी अरूसित नगरे पनि आफ्नो पार्टी सभापति अथवा अरू सांसदहरूसँग उहाँ केही गर्नु भएन, जानुभयो, बोल्नुभयो, विस्फोटक तरिकाले बोल्नुभयो, 15 मिनटमा विस्फोटक तरिकाले छापामार शैलीमा उहाँ निस्किनुभयो। अब तपाईँ भनिदिनुहोस्, भोलि रवि लामिछानेको इन्डियाको भ्रमण छ, आज बालेन शाहले उनको भ्रमण हुनुभन्दा अगाडि नेपालले भारतको पनि सीमा मिचेको छ भनेर आफ्नो महानगरको मेयर हुँदा महानगरमा ग्रेटर नेपालको नक्सा राखेर एउटा स्टन्ट गर्ने। अहिले प्रधानमन्त्री भइसकेपछि मान्छेले सोचेको थिए संसद भवनमा पनि ग्रेटर नेपालको नक्सा राख्छन् कि, अथवा प्रधानमन्त्री कार्यालयमा राख्छन् कि, अथवा बालुवाटारमा राख्छन् कि, अथवा सबै नेपालीले घर घरमा ग्रेटर नेपालको नक्सा राख भनेर अभिव्यक्ति दिन्छन् कि, आशा त्यो थियो नि। तर प्रधानमन्त्रीले सारा नेपालीको मुटु कलेजो नै छिया छिया हुने गरी संसदबाट बोल्नुभयो, रोस्टमबाट बोल्नुभयो, कुनै चिया गफमा बोले होइन, कुनै अनौपचारिक कुराकानीमा बोले होइन, तर देशको प्रधानमन्त्रीले संसदको गरिमामय रोस्टमबाट नेपालले भारतको भूमि मिच्या छ भन्दाखेरि आजसम्म भारतले पनि भनेको कुरा छैन यो। आजसम्म नेपालका कुनै देशद्रोही भनिएका प्रधानमन्त्रीले पनि भनेको कुरा छैन। उहाँले किन बोल्नुभयो होला? रवि लामिछानेको एक दिन अगाडि पछि भारत भ्रमण हुँदैछ, उहाँले यो बोल्नु भएको छ, किन होला सर? के लाग्छ यहाँलाई?
अब नेपालको राजनीति इतिहासलाई हेर्ने हो भने राजादेखि नेतासम्म मात्र होइन कि कार्यकर्तादेखि धार्मिक गुरुसम्म भारतको शरणमा गएकै देखिन्छ। जब जब नेपालमा आपद विपद आइलाग्छ, हरेक नेता कार्यकर्ता धर्मभीरुहरू पनि इन्डिया गएकै छन्।
भनेको बिरालो काखीमा च्यापेको सिरकले तोपेको बिरालो म्याउ गर्यो होइन? अब
म्याउ गर्यो। मलाई अब अझै अर्को कुरा भन्दाखेरि यिनीहरू भनेको स्यालको खोल ओढेर बाघ हुँ भनेर हिँडेका बिराला कथा छ।
निलो स्यालको एउटा कथा थियो नि।
अब अर्को कुरा भन्दाखेरि यिनीहरू हिजो मैयौँ भनेर आउँछन्, म्याउँ भनेर निस्किन्छन्। र हिजो दलहरूले जसरी खाइ पाइ आएको 12 बुँदे सम्झौता एमसिसीसम्म पुगे, त्यसरी अहिलेको सरकार पनि कुनै न कुनै सन्धि गर्न, जसरी हिजो जल जमिन र जग्गा त लिइसक्यो, अब सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको जुन राष्ट्रिय अखण्डता थियो, सार्वभौमिकता थियो, त्यसलाई मिच्ने परिभाषा भाषा बोलेर अहिले संसद गुन्जैमान भयो। यो संसदमा बोलेको कुरा हजुरले भने जस्तै चिया गफ होइन, र चिया गफ हुन्थ्यो भने यो कुरा बाहिर आउँदैन थियो। र अब आएको कुरालाई त राष्ट्रिय अखण्डताप्रति आँच आउने कुरा आयो नि त, यसलाई चाहिँ संसदबाट सेभ गर्न सकिन्छ? सम्भव छैन। कसरी गर्न सकिन्छ?
गणितले सेभ गर्छ यो?
सम्भवै छैन। त्यस कारणले के हो, यो कुरा दबाउनलाई पनि रविको एउटा भारत भ्रमण हुन सक्छ, एउटा कुरा। दोस्रो कुरा, उहाँ आफै विवादित मान्छे हो। हिजो विवादित भएर उहाँको उप प्रधानमन्त्री र गृहमन्त्री गएर पुनः सर्वोच्च अदालतबाट उहाँको नागरिकता जोडिए पछाडि निर्वाचित भएर आउनुभएको व्यक्ति हो। र तेस्रो कुरा, उहाँलाई जुन त्यो बेलाका तत्कालीन संसदमा रहेका दलहरूले जुन मुद्दा लगाइएको थियो, त्यो मुद्दाहरूबाट चोखिँदै गएको अवस्था पनि हो। र तेस्रो कुरा के हो भने उहाँको महत्त्वाकांक्षी बालेन्द्र शाहभन्दा तेब्बर छ र त्यो महत्त्वाकांक्षी मैले तत्काल पूर्ति गर्न सकेन भने बालेन्द्र शाहले को हाउगुजी क्या, बालेन्द्र शाहको हाउगुजीले मलाई खाइदिन्छ भन्ने छ। चौथो कुरा, निकट भविष्यमा उहाँहरूको पार्टीको महाधिवेशन हुँदैछ र अहिले मार्केटका हल्ला गर्ने हो भने बालेन्द्रको एकजना लट्ठी उठाए पनि अध्यक्ष जित्ने सम्भावना बढी देखिन्छ, हेर्नुहोस् है। र पाँचौँ कुरा, यदि यो कुरा मिलाउन सकिएन भने दक्षिण मुलुक र उत्तर मुलुकमा रहेका नेपाललाई जुन क्रीडास्थल प्रयोगशाला बनाएका छन्, राजनीतिक आँखडा बनाएका छन्, तिनीहरूको निन्द हराम हुनेछ। जसरी हिजो उत्तरले दक्षिणद्वारा पालिएका मधेसका मठाधीश थिए नि, त्यो पार्टीका अध्यक्षले एकजना उपसचिव लाँदाखेरि गराम गुरुम तिनको दरबार ढलेको थियो नि मधेसको, त्यस्तै अहिले रविको दरबार ढल्न सक्छ भनेर उनी पनि आशीर्वाद लिनलाई चाहिँ मियाकी दौड मस्जिद तक भने जस्तै उनको दिल्ली दौड पुरानो दलका नेताहरूको नयाँ आरम्भ हो। र अब छैटौँ कुरामा भन्दैछु, यसको दबदबाहटमा म अग्रणी भागमा आउँछु कि भन्ने बालेन्द्रले यो कमजोर मनस्थिति देखाएर संसदको जुन गरिमाकोमा आँच पुर्याउने काम गरे, यसले कहीँ भोलि दूरगामी असर पर्छ कि भन्ने डरलाग्दो आभास देखिएको छ। यो आभासलाई चिर्नका निमित्त नेपालको जुन सुकै पार्टीमा रहेका राष्ट्रवादी शक्तिहरू चाहिँ एक हुनुपर्छ भन्ने एउटा टटकार आवश्यकता देखियो। यो टटकार आवश्यकता पूर्ति गर्नका निमित्त मैले देखेको त यिनीहरूले 2056 सालको संसद बिउजाउने भूपू, जुन यिनीहरूले भूपू राजा भन्छन्, म त अहिले पनि राजै भन्छु, किनभने राजा भूपू हुँदैनन्। भूपू हो भने त अहिलेको राजा को हो देखाउनु पर्यो। त्यो नदेखाएको अवस्था भएको हुनाले वैदिक सनातन राष्ट्र संस्थाको आवश्यकता अपरिहार्य भएको छ र यो संसदबाट नै घोषणा गर्नुपर्छ, गणतन्त्रभित्रैबाट गर्नुपर्छ। यो गरिएन भने विदेशी शक्तिहरू यो राजसभालाई चाहिँ गर्ल्याम गुर्लुम डराउन सक्छन् भन्ने ठुलो खेलको बिचमा रविको चाहिँ भारत अथवा दिल्लीको दौड हुन सक्छ भन्ने सम्भावना, राजनीतिक सम्भावना देखिरहेको छु।
भनेपछि रविले गएर सत्ता पलट गर्छन् अथवा भारत रविको दाहिना हुन्छ भनेर रवि रोक्नका लागि बालेनले यो बोल्नुपर्ने बाध्यता हो, अथवा उनी नजानेर खुस्किएका हुन्, अथवा साँच्चीकै नेपालले मिचिया छ र भने हुन्। विज्ञहरूका कुरा हेर्छौँ हामी, नेपालले आजसम्म भारतको भूमि मिचेको काहीँ इतिहासमा रेकर्ड छैन भनेर। तर आज भारतीय मिडियामा छ्याप छ्याप्ती समाचार आइसक्यो। तपाईँ र मैले कुराकानी गर्दा नेपालकै प्रधानमन्त्रीले स्वीकारे कि नेपालले भारतको जमिन मिचेको छ। भारतीय मिडियाभरि छ्याप छ्याप्ती छ। अब कसरी लड्ने? मैले बारम्बार भन्ने गरेको छु कि तपाईँको र तपाईँको छिमेकीको झगडा छ, तपाईँले काहीँ उजुर बाजुर गर्नुभएको छ, छिमेकीले मेरो जग्गा मिचिया छ भनेर। अब त्यो मुद्दा चल्दैछ अथवा काहीँ कुरा प्रसङ्ग चलिरहेछ, तपाईँले पाउने नपाउने प्रमाण दसीहरू जुटाउने काम भइरहेछ, तर तपाईँको छिमेकी बडो बलवान छ, बलवान छ, त्यो बलवानसँग तपाईँ लड्न सक्नु भएको छैन, बोल्न सक्नु भएको छैन, वर्षौँदेखि उसले उपभोग गरिदिरहेछ।
बलवान छ।
तपाईँले यही बिचमा मैले पनि उसको मिचिदिएको छु भन्नुभयो भने तपाईँले जमिन फिर्ता पाउनुहुन्छ कि उसले जमिन झन् मजाले खान्छ भन्नु त?
यो एउटा सामान्य मुद्दासँग जोड्ने विषयवस्तु होइन। मैले अघि पनि भने, देशको सार्वभौम सत्ता र अखण्डता प्रतिको आँच हो भने मैले, र एउटा साधारण एमपीले पनि बोल्न यो सुहाउँदैन, एउटा मेयर उपमेयर वडा अध्यक्षले पनि बोल्न सुहाउँदैन, किनभने त्यो देशको प्रतिनिधि हो र पात्र पनि हो। र स्वयं प्रधानमन्त्रीले यो हचुवा तरिकाले बोल्नु भनेको गैर जिम्मेवारीपन हो। र यसलाई त मैले अघि भने नि, सङ्घीय कानुन बमोजिम सजाय र दण्डनीय हुनेछ भनेर लेखा छ। अब नेपालको हकमा नेपाल नै चाहिँदैन भन्ने मान्छे पनि यो देशमा जन्मेकै हुन् र प्रधानमन्त्री पनि भए, हेर्नुहोस् है अब। र यो देशको झन्डै जलाउनु पर्छ, शान्ति हुनु हुँदैन भन्ने मान्छे पनि यो देशका प्रधानमन्त्री भएकै छन्। र देश टुक्र्याउनु पर्छ भन्ने मान्छे पनि यो देशमा मन्त्री भएकै छन्। र संविधान चाहिँदैन, संविधान जलाएर यो त्यही संविधानमा मन्त्री प्रधानमन्त्री पनि भएकै छन्। त्यस कारणले के हो भने अर्काले बोल्दा मैले किन बोल्नु नहुने भन्ने प्रवृत्तिबाट अगाडि आएको अवस्था हो भने त यो चाहिँ गम्भीर चुनौती नै हो। र यो राष्ट्रको
यो कार्ड किन खेले होलान् भन्नु त? उनी यो अलिकति राजनीतिमा आफ्नो पार्टीभित्र आफू सुरक्षित हुन के का लागि बोले?
यो कार्ड होइन, यो कार्ड होइन, यो प्रधानमन्त्रीले जानी जानी बोलिएका कुरा हुन्।
कसलाई खुसी पार्न?
उहाँको जुन संसदमा प्रस्तुति थियो, उहाँको एक्टिभिटिज थियो, बोल्ने शैली थियो, त्यसले उहाँको भित्री दम जुन जाहेर गरे हो, दम्ब जाहेर गरे।
दम्ब दम्ब
यदि त्यो दम्ब 2/3 लगभगको राजसभाका हो भने धराशय हुन्छ, कुनै दिन छिटै हुन्छ, यो टिक्न सक्दैन।
होइन भने बालेन अब प्रधानमन्त्रीमा बस्ने अधिकार रहन्छ कि रहँदैन?
र यदि यस्तै तरिकाले हो भने अब नैतिकता भन्ने कुरा त नेपालमा किस्तीमा ल्याएर देखाउनु पर्छ, छैन।
तर यिनी अब कानुनी रूपमा पनि यिनलाई मुद्दा लाग्ने।
कानुनी रूपमा कसले कारवाही गरिदिने? यो देशमा त तपाईँको 80 दिनसम्म सांसद राखेर फेरि त्यही संसदको भात खाने हिजोका मान्यहरू पनि देखिएकै हुन्। हिजो हामी मालिकसँग वार्ता गर्छौँ, दलहरूसँग वार्ता गर्दैनौँ भन्ने दलहरू त्यही मालिकलाई फालेर त्यही मालिकलाई गाली गरेर दिनभर अडाएर बसेका पनि छन्। हेर्नुहोस् है, अब 56 सालको संसद बिउजाइदेऊ महाराज भनेर बिन्ती पत्र बिसाउने एमाले, काङ्ग्रेस, माओवादी, राप्रपादेखि सबै त्यहीँ गए। अहिलेको अवस्था पनि त्यही हुनसक्छ है, किनभने अहिलेको नेपालको हकमा श्री 5 ज्ञानेन्द्र रोडमा हिँड्दाखेरि लाखौँ मान्छे आउँछन्, यही बालेन्द्र शाह जाँदाखेरि लाखौँ मान्छे आउँछन्। दलहरूका र संसदीय दलमा अहिले व्यवस्थापिका र कार्यपालिकामा आएका व्यक्तिहरू जति पनि छन् तिनीहरू जाँदाखेरि केही आउँदैन। त्यो दम्भ पनि हो कि भन्ने मलाई लाग्छ। र यो गैर जिम्मेवारी रूपमा दिएको अभिव्यक्ति चाहिँ अघि मैले भने नि, घातक होइन कि आत्मघाती हुनसक्छ। यसलाई कसरी सच्याउने भन्ने कुरा मात्रै हो।
यो होइन, राजीनामा दिने प्रश्न, राजीनामा दिने विषय हो या होइन? विदेशमा हुन्थ्यो अथवा इन्डियाको प्रधानमन्त्रीले इन्डियाको रोस्टमबाट मिच्दै नमिचेको कुरा, नेपालले गर्दै नगरेको कुरा, भारतले गर्दै नगरेको कुरा, नेपालको पनि हामीले सीमा मिचेका छौँ भनेर उसले स्वीकारे पनि छैन। उसले बोल्दै चाहिँ के हुन्थ्यो होला त्यहाँको प्रधानमन्त्रीले भन्नु?
अब यो राजीनामा नदिने नदिने भनेको उहाँको आफ्नो स्वाभाविक अधिकार हो, यसमा पब्लिकले के भन्न सक्दैन। र पब्लिकले के भन्न सक्छ भने हाम्रो प्रधानमन्त्रीले यसरी गैर जिम्मेवारी कुरा दिनु हुँदैन, नेपालको संविधानको धारा 5 के हो भन्ने कुरा बुझ्नुपर्छ।
तर रविले बोक्न थेक्न सक्छन्? अब राष्ट्र होइन, यो रासोपाका 182 जना सांसदको कुरा हो कि तपाईँले अघि भने जस्तो रविले यो कुरा थेक्न सक्लान् कि नसक्लान्? अब उनी भारत जाने मुखैमा आएर यस्तो बोलिदिँदाखेरि अब आफ्नो कुर्ची रविले खोज्छन् भनेर भारतीयहरूलाई खुसी पार्नका लागि यो गरे हुन् कि, अथवा रविले गएर भारतमा षड्यन्त्र गर्दैछन् भन्ने बुझेर यो गरे हुन् कि? अब त्यस्तो हो भने आफ्नो कुर्सीको लागि देशलाई दाउमा राख्ने, देशकै सीमा हामीले भारतको सीमा भारतको जमिन मिचेका छौँ भन्ने त गैर जिम्मेवार कुरा भएन।
मलाई त के लाग्छ भने हिजो जसरी हाम्रा भूतपूर्व प्रधानमन्त्रीहरूले कसैले सर्प पाल्छु भनेर 1 अरब लिएका थिए, कसैले रेलको कुरा जनतालाई उडाएका थिए, होइन, रेल, हवाईजहाज, ग्यास, पानी भनेर उडाएका थिए। त्यस्तै किसिमले यो हाम्रो अहिलेको प्रधानमन्त्रीले पनि सरल भाषामा के हुन्छ र बोलिदिउँ भन्ने हिसाबमा बोलिदिया हो कि जस्तो लाग्छ।
जानकारी भएर अथवा उहाँले त भन्नु पर्ला नि त।
अनि जानकारी भर्खर भयो भन्ने छ नि, भर्खर जानकारी भयो भनेको छ क्या, माग्छन् नि, किन माग्दैनन्?
होइन, जनता होइन, तथ्याङ्क त जनताले माग्ला नि त। नेपालले कहाँ कहाँ मिचिएको छ, मैले अघि पनि भने, सुस्तामा देवनारायण यादवहरू कुटेर रक्त्याम्मै भएको हामीले देख्यौँ, हाम्रा नेपाली दाजुभाइ सीमा बचाउन खोज्दा।
हो त,
कञ्चनपुरमा गोविन्द गौतम मारिएको हामीलाई थाहा छ होइन।
मारिएका छन्, हो
अब यी मारिएका छन्, हाम्रा मान्छेले त भारतीयहरूलाई काहीँ केही गरे पनि छैनन्। हाम्रा जग्गा जमिन हामी सुन्छौँ क्या, तराईको त्यो बेल्टमा हामी पनि गएको छौँ, बिजोग छ त्यहाँ, हाम्रो सुरक्षाकर्मी त्यहाँ छैन, त्यहाँ तराईकै दाजुभाइहरूले यो सीमा जोगाएर राखेको हो।
छ, छैन
नेपालको सुरक्षाले सरकारले जोगाएको होइन, त्यहाँ भाग्य विधाताले जोगाइदिएछ है।
नेपालको
अब न हाम्रा दाजुभाइले भारतीय कुट्ने हिम्मत राख्छन्, न भारतीयको जग्गा हडप्ने हिम्मत राख्छन्। आफ्नै जग्गा त लुटेर खाइरहेछ भारतले, हाम्रै नेपालको जग्गा। अब सुनिन्छ कि यता लालपूर्जा यताको छ, जग्गा उता गएको छ, घर यता छ, शौचालय उता छ, बिजोग छ।
उता छ।
त्यस्तो बिजोग अनकन्टा ठाउँमा उनीहरू बसिरहेछ। यो देशको प्रधानमन्त्री के बोले होला हेर्नु त।
मैले भने नि उहाँहरूको टिमवर्कको जुन सल्लाहकारहरू छ उहाँहरूको धेरै कमजोरी छन्। त्यो कमजोरी केलाउन जाँदाखेरि आन्द्रा भुँडी निस्किन्छन् सर। र हिजोका कमी कमजोरीहरूलाई हामी सुधार्छौँ भनेर आएर त्यही पथमा हिँडेको अवस्था देखिन्छ। मैले अघि पनि भने नि, घर परिवारको आफ्नो जग्गा जमिन यताउति गएको थुप्रै छन्, थुप्रै ठाउँमा देखिन्छ। अब नदी नालाले कटान गरेको जग्गा पनि देखिन्छ, जङ्गे पिलरहरू।
उहाँले त बरु भन्नु पर्थ्यो के भने इन्डियासँगको सिमाना विवाद लामो समय भयो, अहिलेसम्मको सरकारले यसलाई समाधान गर्न सकेनन्, म चाहिँ यो प्रयास गर्छु कुटनीतिक तहबाट भारतसँग सीमाको समस्या मिलाउने काम मेरो सरकारले गर्छ र म गर्छु भन्ने भए आज कति हाई हाई हुन्थ्यो हेर्नु त।
त्यही त अघि मैले भने नि, सरल भाषामा बोले, त्यही भाषालाई कूटनीतिक रूपमा यस्तो यस्तो छ,
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
यो अवस्थामा हामी गुज्रिरहेका छौँ, गर्न प्रयास छौँ भन्नुपर्ने ठाउँमा उहाँले के गरिदियो भने नेपालले मिचेको छ, कूटनीतिक समाधान गर्छौँ, यसको बारेमा युकेमा पनि कुरा भइरहेछ भनेर हचुवाको तरिकाले के एउटा जुन संसदको ओज हुन्छ नि, त्यो ओजद्वारा नबोलिएको हुनाले आएको आवाज हो।
हामी समाधान गर्ने प्रयास गर्छौँ।
र यो सतही रूपमा आएको आवाजलाई दबाउनका निमित्त उहाँले कठोर कदम चाल्नुपर्छ। कठोर कदम भन्ने बित्तिकै के आयो भन्दा हिजो जुन सचिव स्तर र मन्त्री स्तरमा गरेका निर्णयहरू छन् नि 36 वर्ष यता, ती निर्णयहरूलाई तत्काल कार्यान्वयनमा ल्याउनुपर्छ। हिजो जसरी सचिवलाई भेट्ने, उपसचिवलाई भेट्ने, सहसचिवलाई भेट्ने, प्रधानमन्त्री भएर नै मन्त्री भएर नै काम चाहिँ हटाउनुपर्छ। हिजो जसरी उहाँले भ्रष्टाचारमा आएका एकजना दुईजनालाई नोकरी लाने बित्तिकै मन्त्री हटाउने, GM हटाउने, ट्रेड युनियन हटाउने जुन यस्ता यस्ता काम गरेका थिए नि, त्यही सरह चाहिँ हप्ता 10 दिनभित्रै ल यो नेपालले मिचेका ठाउँहरू यति रहेछन्, यो ठाउँबाट नेपाली जनताले यसरी भोग गरेका रहेछन्, नदी नालाबाट गएको जग्गा हामीले यति उपभोग गरिरहेका रहेछौँ, हामीले त हतियार लगेर त लुट्या छैनौँ नि काहीँ अहिलेसम्म इन्डियाको जग्गा, बरु इन्डिया नै आएर अघि हजुरले भन्नुभयो नि गौतमलाई त नेपालमै आएर मारेर गए होइन, सुस्तामा आएर मारेर गए। त्यो सुस्ताको नाममा नेपालका कम्युनिस्टहरू कङ्ग्रेसहरूले हजारौँ भनौँ न करोड पैसा लुटेर खाए। त्यो अवस्था नआओस् भन्नलाई सजग चाहिँ गर्नुपर्छ। र अब नेपालको ऐन कानुन बमोजिम कारवाही दिने, कारवाही कसले गरिदिने हो? कारवाही गर्न गाह्रो छ, किनभने यहाँ त नेपाली ऐन कानुनले केही बोल्दैन, पहिल्यै मानव अधिकार आएर बोलिदिन्छ। मानव अधिकार आएर पनि आफ्नै आँखा अगाडि कुटिएको देख्दैन।
अदृश्य रूपमा भएका त्यहाँ निवेदनहरूलाई केलाएर उसले अनुसन्धान गरेर 5,000 10,000को पेज पृष्ठको एउटा प्रतिवेदन बनाइदिन्छ। र नेपाली भूमिमा भएका भनौँ न, हिजो त्यो आज 12-13 वर्ष भइसक्यो लास टिचिङ हस्पिटलमा छ, त्यसको बारेमा बोल्दैन। 17,000 मान्छे मारिँदाखेरि मानव अधिकार हनन हुँदैन, दिउँसै बलात्कार हुँदा मानव अधिकार हनन हुँदैन। यहाँ क्वेसन गर्ने ठाउँ थुप्रै छन् र त्यो क्वेसनलाई सम्बोधन गर्छु भनेर आएको बालेन्द्र सरकार आफै भुमरीमा पर्या हो भन्ने मलाई लाग्छ।
अब यो त भयो, रविले ल अब इन्डिया गएर रविमाथि त भारतले त प्रश्न उठाउला, तपाईँहरूले त हाम्रो सीमा मिचिदिनु भएको रहेछ भनेर उनलाई पनि अप्ठ्यारो पारे बालेनले। अब यो कसरी समाधान होला त यो विषय?
होइन, यो बालेनले यो त्यत्तिकै बोल्या जस्तो मलाई लाग्दैन, किनभने बिचमा पनि द्विपक्षीय सम्झौता हुँदाखेरि टनकपुर सम्झौतादेखि महाकालीदेखि कोशीदेखि आजसम्म पटक पटक नेपालले के गर्यो भने राष्ट्रियता मचाएर 30-36 वर्ष खाए। हेर्नुहोस्, राष्ट्रियताको सवालमा है, फेरि यहाँ कुनै उत्पादनै गरेनन्, इन्डियाले पठाइदियो, जनताको मारमा राखेर जनताको ढाड सेकेर खाए। आज पनि हिजोको बजेटले जनताको ढाड सेकेर खाइरहेछ। हेर्नुहोस् है, 50 युनिटभन्दा माथि के गर्ने भयो? ट्याक्स लाउने भयो। कसले त्यो तिर्ने? भ्याट के भ्याट
बच्चाको फी, स्कुलको फी तिर्नु भयो भने 3% लाग्यो।
3% भ्याट लगाइदिए।
त्यही पनि घन्टी घन्टी साथीहरू चाहिँ ताली ठोकेर सरकारीमा पढाउन सक्दैनस् निजीमा भने।
अब यहाँ यस्तो हो नि त, यो त हावा हावामा आएको प्रजातन्त्र, हावा हावामा आएको गणतन्त्र हो नि त यो त। नेपाली जनताहरू त अहिलेसम्म दास भएकै छैनन्, स्वघोषित दास छन्। कोही केपी ओलीका दास छन्, कोही बाबुराम प्रचण्डका दास छन्, हेर्नुहोस् है, कोही एमाले भित्रै झलनाथ माधव नेपाल प्रचण्डका दास भए, होइन, कोही काङ्ग्रेसका गगनका दास भए, कोही देउपाका दास भए। अब तपाईँको यो हिजोको राप्रपाका भनौँ न नवसावन्ती नवधनाढ्यहरू, कोही राणा चन्द थापा लोहनीका दास भए। दास प्रवृत्तिबाट भरिएका व्यक्तिहरू कहिले स्वतन्त्र हुन सकेनन् क्या। यिनीहरूले दिशा पिसाब गरेको पनि यिनीहरूलाई हरिद्वारको मलजल जस्तो भयो। हेर्नुहोस् है, त्यस कारणले के भयो भने नेपालमा स्वतन्त्र बुद्धिजीवीहरू पनि परजीवी भए क्या, डलेर प्रवृत्तिबाट आएको हुनाले
आज हेर्नुहोस् त, इन्डियामा दीपावली जस्तो छ, सारा मिडियाले यही न्युज कभर गरेका छन्। हेर्नु त आज,
अब उनीहरू त खुसी भइहाल्यो नि, हामीले मात्रै नेपालको जग्गा मिच्या हो र उसले पनि मिच्या रहेछ भनेर प्रधानमन्त्रीले नै भनिदिइसकेपछि, विश्वमा साँची बसेपछि, दुधको बिरालो साँची भएपछि के हुन्छ?
हेर्नुहोस् त, सक्यो अब।
खान्छ त। हिजो पनि खाएकै हो, आज पनि खान्छ, भोलि पनि खान्छ। अब त्यो भएर हामी चुप लागेर त बस्नु भएन नि।
अब गर्ने के त?
त्यसकारण के हो भने नेपालको चौथो अङ्ग भनेको पत्रकारिता हो।
उहाँहरूकै दुई तिहाई छ, उहाँहरूकै
अब नेपालको पत्रकारिता हेर्नुहोस्, अब एमाले पत्रकार, काङ्ग्रेस पत्रकार, माओवादी पत्रकार, राप्रपा पत्रकार, मधेसी पत्रकार, 100 जनामा 90% त नाम लोगो लेखेका छन्। अब 10% पत्रकारले, 10% वकिलले, 10% डक्टरले, 10% नेताले जोगाउन सकिँदैन नि। जोगाउने भए राजाले गद्दी त्याग्नु पर्थ्यो भने राजाले नियुक्त गरेका 3300 जना छन्, जीएमदेखि लिएर मन्त्रीसम्म। ती 3300 जना मध्ये 3 जना पनि राजाको पक्षमा छैनन्। अझै राजालाई देला र खाउला भनेर पार्टी बसेर आफ्ना श्रीमतीहरूलाई मान्य मन्त्री बनाउँदै राजा आऊ देश बचाऊ, राजा गएका हो। त्यस्ता व्यक्ति भएको हुनाले के भयो भने देशमा 36 वर्षको शासन गरेका काम कुराहरू पनि केही भएन क्या।
झन् हेर्नु, 36 दिन शासन गरेकाहरूको हालत हेर्नु त, 36 दिन
अब 2 वर्षमा रासोपाले खाइदियो, हेर्नुहोस्, घन्टी बजाएर खाइदियो।
होइन खाइदियो त, तर त्यो प्रधानमन्त्री 60
अब यिनीहरूले के गरेको छ? न यिनीहरूको नीति छ, न सिद्धान्त छ। हिजोको बजेट देखिहाल्नुभयो, खुसी को भयो त? व्यापारी भए, काला व्यापारीहरू भए, जसका ठुल्ठुला प्रोजेक्टहरू छन् तिनीहरू भए, ब्याङ्कर्सहरू भए, होइन, उत्पादन गर्ने व्यापारीहरू भए, काला व्यापारीहरू भए, स्कुलका मालिकहरू भए, स्वास्थ्य हस्पिटलका मालिकहरू भए। साधारण नेपाली जनताले उत्पादन गर्ने ल फलानो सुदूरपश्चिममा तपाईँको 2 अरब बराबरको कृषि उत्पादन क्षेत्र खोलिनेछ भन्यो, छैन नि। ल अब कृषिमा निर्भर हुने गरी नेपालमै नै कोल्ड स्टोर स्थापना गरिनेछ भन्यो, भनेन। अब हिजो के गरे त? त्यही आजकालले गरे। अब हिजो हेर्नुहोस् त, अब लागु खर्च एउटातिर छ, चालु खर्च, पुँजीगत खर्च एउटातिर छ। अब नेपाली जनताहरू यो बिदाको मारले कतिसम्म आजित भइसक्यो। आज 4 दिन भयो बिदा भएको, ल हेर्नुहोस् है, कर्म सब परे। अब भएको बिदा पनि कटौती गरेर एउटा कर्मचारी 365 दिनमा जम्मा 64 दिन जागिर खान्छ, जम्मा 64 दिन। उसको प्रसुति बिदा, पत्नी सुत्केरी हुँदाखेरि लोग्नेले पनि बिदा लिन पाउने, भइपरि आउने भत्ता, भइपरि आउनेमा कति पुऱ्याइदियो त? 21%। ठिक छ, तलब बढाउनु जायज हो, किनभने एउटा साधारण सहयोगीको 20,000ले केही पुग्दैन, सिपाहीको 20,000ले केही पुग्दैन, 1 लाख पुर्याउनु पर्छ भन्ने मान्यता बोकेका मान्छे हामी। तर अब 64 दिनको लागि त्यो भयो। विद्यार्थीहरूले जम्मा वर्षभरिमा कति पढ्न पाउँछ थाहा छ सर? 115 दिन चान्चुन पढ्न पाउँछ। हामीले फिस तिर्नुपर्छ 365 दिनको। त्यो नेपाली जनता बोल्दैन किन? कोही काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाका झोले भएर बसेका छन्, ती नेताहरूबाट दोहोरेर गएका छन्, बोल्दैन। सिपाही विद्रोह गर्दैन, किनभने कानुनको कडा कारवाहीमा छ। अब अर्को कुरा म भन्छु तपाईँलाई, निजामती कर्मचारीहरू त्यस्तै छन्, मस्त बसेका छन्, यताबाट पनि दोहोरो हातमा लड्डु भएको छ उनीहरूलाई त। अब उनीहरू अहिले बालेनलाई हाई हाई भन्छन्, जनताले बाई बाई गर्ने बेला भइसक्यो। त्यही बेलामा प्रधानमन्त्रीले यस्तो उछिङ्गल रूपमा संसदलाई सम्बोधन गरिदिँदा आशा परेकी बुहारी के भन्छन् नि, त्यस्तो अवस्था भयो के सर।
अब यो कहाँबाट समाधान हुन्छ त? अब यो कुरा चाहिँ प्रधानमन्त्री बोल्नुभयो, गणितको हिसाबले उहाँहरूसँग 2/3 छ, अब रविको काँधमा जिम्मेवारी छ, भारत जाँदैछन्, बडो सकसमा देश हाले है।
यो म 1 2 3 टामा भन्छु। जब नेपाली सिमाना सुरक्षा र अन्तर्राष्ट्रिय शक्तिलाई नेपालमा केन्द्रित गरेर दलहरूले जुन बेला एकीकृत राष्ट्रिय सुरक्षा अभियान ल्याउँछन् नि, त्यो बेला जनता जाग्छन् के सर। हिजो जसरी केपी बाले 22 गते केही हुँदैन देउपाजी तपाईँ मस्त बस्नुहोस् भनेर देउपालाई फोन गरेर देउपाजी घरमा सुतिरहेको बेला कुटाइ खाएको थिए नि, उनीहरूलाई त भगाउनलाई आर्मीले हेलिकप्टर लगिदियो। त्यो बेला आयो भने आर्मीले हेलिकप्टरै लाउनु पाउँदैन। नेपाली जनता त्यसरी उर्लेर आएका छन्। नालापानीको इतिहास अहिलेको जेन्जीले पढिरहेछ सर। जसरी नालापानीमा लडे नि भक्ति थापा, बलभद्रहरू, अमरसिंह थापा 70-80 वर्षका उमेरका, अहिले त 17 वर्षको केटाले पनि नेपाली इतिहास बुझ्या छ, बालेनको इतिहास बुझ्या छ, रविको बुझ्या छ, केपी ओली यिनीहरूको त हिस्ट्री थाहा छ।
भनेपछि जनताले छोड्नेवाला छैन।
जनताले छोड्दैन, एक कुरा। दोस्रो कुरा, यदि जुन बेला सार्वभौम सत्ता र राष्ट्रिय अखण्डतामाथि आँच आउन लाग्यो भने त्यही संसदभित्रैबाट विस्फोट हुन्छ, संसदभित्रैबाट विस्फोट हुन्छ। त्यही संसदले चाहिँ तेस्रो शक्ति खोज्न सक्छ है। त्यो तेस्रो शक्तिले म छु है मात्रै भनिदिने हो भने यो 2/3 दम 2 मिनटमा जान सक्छ। हिजो त्यो हामीले देखाएको छौँ नि, मैले चुनाव गराएर ल्याएँ, म त तिमीहरूका पो बा अरू अरू भयो त म त तिमीहरूको आमा हुँ भन्ने मान्छे, रातोरात ऐन कानुन संविधान नहेर्ने गृहमन्त्री, आफैलाई स्वघोषणा फलाना फलाना भनेर गर्ने व्यक्तिहरू आज कहाँ गए भनेपछि कसैले नसोचेको घटना भोलि पर्सि 19 गतेको घटना घटे होइन, दरबार हत्याकाण्ड, कुनै नेपाली माइकालालले सोचेको थियो, सुझ्या थिए, जे पनि हुनसक्छ भन्ने बुझ्नु पर्यो कि परेन नेपालमा।
जेठ महिना जेठ महिना त आफैमा गतिलो छैन है।
त्यस कारणले के हो भने प्रधानमन्त्री हुन् या सेनापति, आइजिपी होस् या कुनै मुख्य सचिव या सचिव, कोही कसैले अब म सुरक्षित छु भन्ने महसुस नगरे हुन्छ।
अब यही बेलामा मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक भएको छ। त्यो प्रतिवेदनमा बालेन शाहलाई पनि अनेक आरोप लाग्थ्यो, सेनाले पनि गैर जिम्मेवार काम गर्यो भन्थे, सेनापति र बालेन शाहको पनि त्यहाँ छ भन्थे, तर त्यो इरेज भयो अथवा के भयो त्यो उनीहरू बाहेक रवि लामिछानेलाई फौजदारी अभियोग लाउनुपर्छ, कारवाही गर्नुपर्छ भन्ने छ। प्रहरीका तत्कालीन प्रमुख चन्द्रकुबेर खापुङलाई छ, प्रहरी सशस्त्र प्रहरीका राजु अर्याललाई छ, हुतरा थापालाई छ, उनीहरूलाई भविष्यमा सरकारको कुनै पनि काममा अयोग्य हुने गरी छ। ओली लेखक र पृथ्वी सुब्बालाई त मानव अधिकार उल्लङ्घन गरेको आरोपमा छ। त्यो बाहेक रासोपाका झन्डै 25 जना छन्। यो कस्तो लाग्छ तपाईँलाई? अब त्यहाँ अझ गजबको कुरा त कार्की आयोगका गौरीबहादुर कार्की र त्यति बेलाका प्रधानमन्त्री सुशीला कार्कीलाई पनि सिफारिस छ कारबाहीको। यो के हो? यो कस्तो हो?
यो उहिले उहिले यो 27 सालमा डाक्टर प्रकाश चन्द लोहनी अर्थविद, तपाईँले नाम सुन्नुभयो होला, परिचय पनि होला, उहाँहरूले प्रजातन्त्रको पक्षमा नारा जुलुस गर्नुभएको थियो र सूर्यबहादुर थापा त्यो बेला प्रधानमन्त्री थिए अरे, उनी हटेपछि उहाँहरूले त्यो इचुङ्गुमा, न्यु रोड इचुङ्गु भन्ने कुन ठाउँ छ अरे, त्यहाँ गएर भाषण गरेका थिए अरे, लथालिङ देशको भताभङ्ग चाला, जसले सक्ला त्यसैले खाला।
हजुर छ।
नेपालमा भएको यति हो अहिले।
त्यो आयोगको प्रतिवेदन,
नेपालको प्रतिवेदन पनि त्यही हो भन्दैछु त, मैले अघि व्याख्या गरेँ नि।
सम्मानित सर्वोच्च अदालतले 9051 माधव बस्नेत अधिवक्ताको नजिर प्रतिपादित भएको छ। यो टिआरसीमा मुछिएका, मानवाधिकारका उल्लङ्घन गरेका, गम्भीर आरोप लागेका, विश्वले मानेका 10वटा मुद्दाहरूमा कारवाही गर्नुपर्ने, पश्चातदर्शी कानुन ल्याएर पनि गर्नुपर्ने भनेर मानव अधिकारले केपी ओली, रमेश लगायतकालाई किटानी जाहेरी दिया जस्तै गरिदियो। हेर्नुहोस् है, अब त्यो जाहेरी गर्नु पाउने हो कि नपाउने हो त्यो छुट्टै विषय रहला। र त्यस पछाडि आयो हाम्रा के अरे रवि अनि सुशीला श्रीमान अनि ओमजी लगायतका तमाम व्यक्तिहरू र गौरी बहादुर कार्कीहरू र यिनीहरूलाई पनि अनुसन्धानको दायरामा ल्याऊ भन्ने जुन भाष्य तयार भएको छ, यो एक किसिमले नेपालको ऐन कानुन भन्दा बाहिर गएर पनि हो कि भन्ने पनि लाग्छ। यसको व्याख्या होला। र यो मानव अधिकार इन्टरनेसनल रूपमा अगाडि आएको हुनाले भोलि यो क्वेसन जेनेभामा पनि उठ्छ। 30-35 दिन कति छ यसको उठ्छ, त्यसले अन्तर्राष्ट्रिय रूपमै फरक पर्यो नि।
त्यसले के के फरक पर्ने?
कानुन बनाएर समातिहाल भन्ने आदेश आउँछ। हिजो जसरी भनौँ न, उसले त अब अमेरिकाको राष्ट्रपतिले भेनेजुएलाका राष्ट्रपतिलाई रातोरात लग्यो, त शक्ति प्रदर्शन गरेको हो। त्यस्तै भोलि आएर नेपालका कुनै व्यक्तिलाई लान सक्छ या त्यो व्यक्ति तत्ठाउँमा भएको बेला लान सक्छ। हिजोको उदाहरण कुमार लामा, नेपालको कर्साब कि जरसाब, त्यो हुनसक्छ।
कर्णेल कुमार लामा,
त्यही डरले कहीँ प्रचण्ड पनि नगएका हुन् नि विदेश भन्ने कुरा पनि सुनिएको छ। तपाईँ हाम्रै पत्रकार साथीहरूले लेखेकै छन् होइन। यस कारणले के हो भने सम्मानित सर्वोच्च अदालतले खोलिदिएको बाटो हो क्या, पश्चातदर्शी कानुन बनाएर पनि कारवाही गर भन्ने कुरा हो,
अब के हो, कसले हो? सरकारले 3 महिनाभित्र गर्नुपर्ने हो, गरेन भने के हुन्छ
गर्नु पर्यो। अब गरेन भने त फेरि अन्तर्राष्ट्रिय स्तरमा मुद्दा उठ्ला, जेनेभामा जाला, आइसिजेमा बोल्लान्, मानव अधिकारमाथि जाला।
भने यी 25 जना सांसद
अब मानव अधिकारले गरेन भने के हुन्छ? 13 वर्ष नेपालको एउटा लास टिचिङ हस्पिटलमा छ नि, आज विस्तृत 12 बुँदे सम्झौता पछाडि गरिएको विस्तृत सम्झौता छ नि, टिआरसीले 6 महिनाभित्र गर्छु भन्ने प्रचण्ड बाबुरामहरू कहाँ गए? खै कसले कारवाही गर्यो? त्यहाँ 35 अरब पैसा सकियो होइन, सुकुम्बासीका नाममा, यो टिआरसीका नाममा, बागमतीको नाममा काण्डै काण्डले भरियो नि। आज 19 वर्ष भयो नि गणतन्त्र आएको, खै त त्यो टिआरसी कहाँ गयो त? बेपत्ता पारिएका मान्छे कहाँ छन्? अङ्गभङ्ग भएका मान्छे कहाँ छन्? त्यो 10मा पढ्ने किताबमा वैज्ञानिक समाजवाद के बुझ्दछ भनेर बाबुरामले बोकाएका बन्दुकद्वारा मारिएका व्यक्तिहरूको के छ? राज्यद्वारा बेपत्ता पारिएका व्यक्तिहरूको के छ? मरणासन्न हुने गरी कुटाइ खाएका हाम्रा वकिल पत्रकार साथीहरूको अवस्था के छ? जिउँदै खाल्टोमा हालिएका पत्रकारहरूको घर परिवारको अवस्था के छ? होइन, लुटिएको सम्पत्ति कहाँ छ? तमाम खरबौँ लुटिएका ब्याङ्कका पैसा कहाँ छन्? त्यो क्यान्टोनमेन्टमा आएको पैसा ती सिपाहीहरूले पाए कि पाएनन्? ती बिचरा लड्ने, गणतन्त्र ल्याउने, आफ्नो रगत बलिदान गर्ने घर परिवारले पाए कि पाएन? कतिवटा मुद्दा परे, ती मुद्दामा के भयो? अब कतिवटा मुद्दा पर्दैछन्, खै मानव अधिकार बोलेको? अनि मानव अधिकारले जे देख्यो त्यही छर्लङ्ग ल्याइदियो, त्यसैमा हामी थपडी बजाउने अनि रमाउने। त्यसैको के हो भने प्रत्युत्पादक के हो भने आज बालेनले बोले, भोलि अर्कोले बोल्छन्, यो च्यालेन्ज गरिदिने क्या, संसदलाई च्यालेन्ज हो नि।
भनेपछि त्यो मानवाधिकारले सबै कुरा उल्लेख गरेको छ, 23 र 24 को अथवा त्यो बेला कुटिएका नेताहरूको बारेमा पनि त होला नि।
अब यो देशलाई च्यालेन्ज भयो अहिले। खै त अनि देउबाजीको बारेमा बोल्नु पर्दैन, आरजूको बारेमा बोल्नु पर्दैन, खै त्यो मनोज सापकोटाको बारेमा बोल्नु पर्दैन, त्यो पशुपति खड्काको बारेमा बोल्नु पर्दैन, दुर्गा प्रसाईले कति कुटाइ खायो, खै दुर्गा प्रसाईको बारेमा बोल्नु पर्दैन, तिनकुने हत्याकाण्डको बारेमा बोल्नु पर्दैन, कहाँ गयो तिनकुनेमा मानव अधिकार आएको प्रतिवेदन आयो?
5 पटक प्रधानमन्त्री भएको मान्छे होइन कि एक पक्ष हो कि?
हो। त्यस कारणले के हो भने नेपालको मानव अधिकार भनेका के हुन् भने एक किसिमले भन्दाखेरि मानव आहारवादी, मानवको टाउको देखाएर डलर खाने भाँडो, 36,000 छन् यिनी एनजिओ आइएनजिओहरू। खै त अब मैले यो बोलिराख्दाखेरि यिनी मानव अधिकार हन्नु भयो भन्नु पनि सक्छन्। मैले बोल्दा आफूले पाउँदा ठिक, अर्कोले पाउँदा बेठिक भन्ने नै मानव अधिकार भएको छ।
भने यो कार्यान्वयन नगरी नहुने चुनौती सरकारलाई छ। गरिएन भने विदेशमा दुःख पाइन्छ, सुरक्षाकर्मीको हकमा भोलि मिसनमा जानु पर्ला, तालिममा जानु पर्ला होइन, बाहिर अन्तर्राष्ट्रिय तालिम, यिनीहरूलाई गाह्रो देखियो है।
त्यति मात्रै होइन नि सर, हिजो जसरी जेनजी आन्दोलनमा हामीलाई आदेश नआइकन हामी बाहिर निस्किँदैनौँ भन्ने नेपाली सेना थियो हो, 10 बजे कुन आदेश आएर 10 बजे राति जानु पर्यो? बिहान 10 बजे आइदिएको भए त्यो अवस्था आउँथ्यो त? हात बाँधेर बस्नुपर्ने राष्ट्रिय अखण्डता गाडी
तर यही बेला यो किन ल्याइयो? यो बेला प्रधानमन्त्री र प्रधान सेनापतिलाई
हो। यही त हो नेपाली जनतामाथि 2046 साल पछाडि गिर खेलिँदैछ के सर। गिर भन्छौँ नि हामी कहाँ, गिरलाई नेपालीमा के भन्छ? बल। अङ्ग्रेजीमा अब हामी कहाँ त्यो गिर बनाउँछौँ नि, भलिबल जस्तै कपडाले बेरेर खेल्ने के भुकुन्डो, त्यो भकुन्डो बोलाएर अहिले खेल्दैछन्। त्यो नेपालमा धेरै नाम आए, पसलका नाम क्या, कसैले उदारवादको पसल खोले, कसैले समाजवाद, कसैले लेनिनवाद, कसैले मार्क्सवाद भएको राजतन्त्रलाई हटाए। सबैको दुश्मन के भयो भने राजा भए। राजाले चटक्कै गद्दी छोडेपछि अब को भयो त दुश्मन? अब कोही छ दुश्मन? अब एक अर्कामाथि दुश्मन भयो। अब प्रचण्डसँग हिँड्ने 12 भाइ कहाँ छन् आज? हेर्नुहोस् त, रामबहादुर थापा अहिले एमालेको संसदीय दलको नेता, हेर्नुहोस् है, अब विडम्बनाको यो देशको खुङ्कार माओवादी वर्षमान बाहेक कोही छैन। नेतृत्व एकातिर छ, जनार्दन एकातिर छन्, उपराष्ट्रपति एकातिर छन्, नारायणमान बिजुक्छे एकातिर छ, नारायण काजी एकातिर छ। अब एमालेका मदन भण्डारीको दुहाई दिने माधव नेपाल एकातिर छन्, झलनाथ अर्कोतिर हिँडेका छन्। भनेपछि यिनीहरू राजनीतिक मान्छे होइनन्, प्राणी होइनन्, दरिद्र मानसिकताबाट उपज भएका नेपाली जनता समाजले केही वर्गले पत्याइदिएका व्यक्ति भएको हुनाले यो अवस्था आएको हो।
अब यो तपाईँलाई अन्तिममा सोध्नुपर्ने, राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको तपाईँ त गहिराइमा पुगेर त्यो नदीको गहिराइ कति छ चाल पाएको, तिनीहरूको खुट्टी पनि देखेको, तिनीहरूको हैसियत पनि देखेको, यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई फुट्नलाई आइतबार कोर्नु पर्दैन, जुट्नलाई पनि आइतबार कोर्नु पर्दैन, गीता छोएर कसम खाने पनि त्यही छन्, अब फुट्दैन भनेर कसम खाएको वर्ष दिन नहुँदै फेरि कता कता लाग्छन्। अब राष्ट्रिय प्रजातन्त्र पार्टीका नाममा राष्ट्रवादी राप्रपा पनि आए, राप्रपा नेपाल पनि आए, राप्रपा पनि अनेक नामले पुकारिए। फेरि यहाँ मैले संवाद गरिरहँदा धवल शमशेर त्यहाँबाट निस्केर अर्को अभियान बनाउनेमा गएका छन् पार्टीका महामन्त्री। बिहान मात्रै कमल थापादेखि प्रकाश चन्द्र लोहनी र पशुपति शमशेरहरूले नफुट्ने वक्तव्य निकालेका थिए, धवल शमशेरले घोषणा गरिसके। के भयो राप्रपा यस्तो बेलामा आफै सकिने अवस्थामा पुगेका बेला झन् आगो लगाएर खरानी बेच्नेमा पो लाग्यो। के हो राप्रपा? अब रहन्छ राप्रपा?
यो राप्रपा भन्ने जुन उद्देश्यले गठन भएको थियो नि 47तिर, त्यो उद्देश्यको त एउटा पनि काम भएन। खुल्दै जुम्ल्या भएर जन्मे हेर्नुहोस्। अब जुम्ल्याका दुई खुट्टी देखिए, टाउका दुईटा भए, हात त 10वटा भए। अब 10वटा हातमा अब त अहिले खुट्टा पनि 10वटा भइसक्यो। त्यो कुनै उद्देश्य होइन, उद्देश्यविहीन हिजो राजाद्वारा पालिएका व्यक्तिहरूले नयाँ हामी जस्ता मान्छेहरूलाई उल्लु बनाउनलाई, खानलाई भनौँ ब्याज खानलाई बसेका ती परजीवी हुन्। परजीवी मैले के मानेमा भन्यो भने उडुस उपिया र त्यो एउटा भैँसीमा लाग्छ नि ठुलो किर्ना, यिनीहरू किर्ना हुन्।
किर्ना,
अब कसरी हुन् भने आफ्नै प्रधानमन्त्री, आफै मन्त्री परिषदको सदस्य, आफै विश्वास छैन भने हिँड्ने मान्छेको वक्तव्य हिजो आउँछ। गाई बेचुवा, धर्म बेचुवा, राजा बेचुवा, जनता बेचुवा, पार्टी बेचुवा।
राजा बेचुवा।
आफूले पार्टी खोल्या छ, जनतालाई पार्टीमा भोट माग्न लाउने, आफू अर्काको चुनाव चिन्हमा गएर अनि राजा ल्याउँछु धर्म ल्याउँछु भन्ने मान्छे। अब अर्का अलिकति राष्ट्रवादी थिए लोहनी, उनी चाहिँ अनेकौं किसिमका तिकडममा परेर उनको बुद्धि पनि भ्रष्ट बनाइदियो र उनी पनि वक्तव्य ल्याउने। अब अर्का पशुपति, अब उहाँ त श्री 3 महाराज, उहाँकै कारणले त्यो राप्रपा चल्या हो। अब उहाँले चलाउन नसकेको, सूर्यबहादुर थापाले चलाउन नसकेको पार्टी, लोकेन्द्रबहादुर चन्दले चलाउन नसकेको पार्टी, एउटा विद्यार्थी सङ्गठनमा 32 जना विद्यार्थीहरूलाई थेग्न नसक्ने लिम्बूले चलाएको पार्टी, पार्टी होइन यो दोकान हो, दोकान, यो किराना पसल हो।
अब राणाले चल्छन्? अब राणाले
अब आए राणाजी। राणाजी हिजो क्याटर बेसबाट आएको मान्छे हो, कम्युनिस्टबाट आएको मान्छे हो।
कम्युनिस्टबाट?
कम्युनिस्टबाट नै नेपालगञ्जमा जन्मेर नेपालगञ्जमा केही गरेर देखाएको मान्छे हो र केही गर्छु भन्ने मान्छे पनि हुन्। अब ती मान्छेलाई बाइपास गर्न लिम्बू मरिमेटेर लागे। तपाईँ फुटबललाई जति दबाउनुहुन्छ, भलिबललाई जति दबाउनु त्यति विस्फोट हुन्छ। अब उनको विस्फोटको यात्रा शुभकामना मात्रै भन्नु सकिने हो, मैले त अरू केही भन्नु सकिँदैन।
अनि जरुरी छ र भने यत्रो राजावादी सङ्घ संस्था छन्, राप्रपा छँदै थियो, यो बाहेक धवल शमशेरले फेरि अर्को पसल थापेर चल्छ?
यस्तो यस्तो छ नि सर, त्यो त अनिवार्य आवश्यकताको सिद्धान्त लागू हुन्छ, उहाँलाई पनि त्यो भयो होला। उहाँसँगका सयौँजना केन्द्रीय कमिटीका महामन्त्री, केन्द्रीय कमिटीका उपाध्यक्ष, सदस्यहरू समेतलाई बाइपास गरेर लिम्बूजीले कतिसम्म गर्यो भने विज्ञापनबाट केन्द्रीय सदस्य मनोनित गर्ने विज्ञापन निकाले क्या। हाँसो लाग्दो कुरा हेर्नुहोस् है। अब आफ्नो पार्टीसँग आफैसँग हिँडेका 40औँ वर्षदेखिका सहयात्रीलाई मतलब छैन, उनीहरूलाई म अध्यक्ष भए प्रधानमन्त्री भयो भनेर फुर्ती देखाउने फुटोकौडीको कुनै हैसियत नभएका वडा त परे जाऊ, जिल्लै नटेका मान्छेलाई पार्टीको उपाध्यक्ष र महामन्त्री बनाए। राजनीतिको रह नगर्ने मान्छेलाई ल्याएर इङ्ल्यान्डबाट ल्याएर वरिष्ठ उपाध्यक्ष बनाइदियो, अस्ति तेरो पार्टी चाहिँदैन थुकेर फालिदियो। हेर्नुहोस् है अब, अनि त्यो पार्टी चल्छ? यो त पशुपतिको बुवा बाजेले कमाएको 2-4 पैसा चन्दा दान गरेर चलिरहेको पार्टी हो।
तर यस्तो छ नि, फेरि फुट्छन् यिनीहरू।
कसैको कुनै हैसियत छैन यहाँ।
लोकेन्द्र के अरे होइन हिजो लोकेन्द्र बहादुर र सूर्यबहादुर पनि यस्तै गर्थे।
यिनीहरूलाई फुट्नु र जुट्नुको कुनै अर्थै छैन सर।
त्यसपछि कहिले प्रकाश चन्द्र छुट्टै पार्टी बनाए, पशुपति छुट्टै बनाए, कमल थापा छुट्टै बनाए, फेरि एकै ठाउँमा आए, फेरि कमल थापा र लिङ्गदेन छुट्टा छुट्टै भए एकै ठाउँमा आए। अब धवल र लिङ्गदेन छुट्टिन्छन्, भोलि फेरि प्रकारान्तरले स्वार्थले फेरि एकै ठाउँमा ल्याउला नि।
यो त यस्तो हो सर, एउटा हाम्रो एउटा दाई हुनुहुन्थ्यो, स्वर्ग हुनुभयो, स्वर्गीय बसन्तमान सिंह अधिकारी।
मैले भने त टुट्न र फुट्न सायद हेर्नै पर्दैन।
उहाँले भन्नुहुन्थ्यो क्या त्यो सूर्यबहादुर थापाको हाम्रो मिटिङमा वल्ला घरका नरे पल्ला घर सरे। त्यो कुनै ठुलो कुरै होइन क्या, यिनीहरू छुट्नु के अरे मिल्नु कुनै अर्थै छैन। गीतालाई साँची राखेर हिँड्या मान्छे दोस्रो दिन पहिलो गएर आयो, मैले पहिल्यै शब्द भनिदिएँ, के अर्थ छ र यिनीहरूको? केही छैन। यिनीहरू अब वडामा नजित्ने हैसियतमा पुगिसक्यो भने दमदाम देखाएर हिजोको राजाको नाम देखाएर यहाँसम्म पुगेका हुन्। व्यक्तिवादी होइन यिनीहरू, पुरा व्यक्तिवादी, चरम अवसरवादी, महाशोषक, महासामन्ती, कार्यकर्ताहरूलाई दास देख्ने प्रवृत्तिका व्यक्तिहरू हुन् यिनीहरू। केही होइन, यिनीहरूको गुणगान गाउनै कुनै औचित्य छैन सर। बरु यिनीहरूभन्दा त ओलीले आफ्ना काम गरे, राष्ट्रिय स्तरमा एउटा काम देखाएका छन् होइन, देउपाले आफ्नो काम देखाएको छ, यिनले के देखाए? अब हाम्रो चन्द्रबाबुको कुरा गर्नु, छोरा मन्त्री बनाउनु बाहेक उनले के काम गरेनन्? के काम गरे त? आफ्ना आसेपासे दाजुभाइ इष्टमित्र बाहेक हुँदाहुँदा गर्लफ्रेन्ड समेतलाई मान्य मन्त्री बनाउने पार्टीका मान्छे, के अर्थ? यी काङ्ग्रेस कम्युनिस्ट भन्दा कुनै गतिला होइनन्।
भनेपछि राप्रपामा लाग्नेहरूको भविष्य र राप्रपा पार्टीको भविष्य के देख्नुहुन्छ?
यिनीहरूको कुरा गर्नै व्यर्थ हो, कुनै छैन, जिरो जिरो।
अब सक्यो होइन त।
बरु यिनीहरूभन्दा त राजाको मान्छे हो भने श्री 5 ज्ञानेन्द्र जिन्दाबाद भन्नु, लक्ष्मण सिंह खड्काको जस्तो एउटा कपडा लगाएर हिँड्नु नै मैले जायज देखाएको छु। हस्
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, नमस्कार।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।